यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। प्रमुख समाचार। भारतीय संविधानका निर्माता बाबासाहेब डाक्टर भीमराव अम्बेडकरको 135औं जन्मजयन्तीको अवसरमा भोलि नयाँ दिल्ली स्थित संसद भवनको प्रेरणा स्थलमा एक कार्यक्रम आयोजना गरिनेछ। सरकारले पूर्वोत्तर अनि सीमावर्ती क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै आगामी 2 वर्षमा देशभरका राजमार्गहरूलाई सुदृढ पार्न 10 लाख करोड़ रूपियाँ लगानी गर्ने भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज उद्योग सरोकारवालाहरूलाई दिगोपनलाई अंगाल्न र वैश्विक मानक स्थापित गर्न आग्रह गर्नुभयो। केन्द्रीय युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा खड्सेले आज मुम्बईमा आयोजित भीम पदयात्रामा भाग लिनुभयो। र मौसम विभागले मंगलबारदेखि उत्तर पश्चिम भारत र गुजरातका केही भागहरूमा तीव्र गर्मीको लहर आउने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। भारतीय संविधानका निर्माता बाबासाहेब डाक्टर भीमराव अम्बेडकरको 135औं जन्मजयन्तीको अवसरमा भोलि नयाँ दिल्ली स्थित संसद भवनको प्रेरणा स्थलमा एक कार्यक्रम आयोजना गरिनेछ। बिहान राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, मन्त्रीहरू, सांसदहरू र अन्यले बाबासाहेब अम्बेडकरलाई पुष्पाञ्जली अर्पण गरेपछि कार्यक्रम शुरू हुनेछ। श्रद्धाञ्जलीपछि कार्यक्रम दिउँसो 12 बजेसम्म सर्वसाधारणका लागि पनि खुला रहनेछ। डाक्टर अम्बेडकर फाउन्डेसन डीएफले बाबासाहेब अम्बेडकरलाई श्रद्धाञ्जली अर्पण गर्नेहरूलाई सुविधा प्रदान गर्नेछ। महान नेतालाई श्रद्धाञ्जली अर्पण गर्न जनतालाई डाक्टर अम्बेडकर राष्ट्रिय स्मारकसम्म पुर्याउन डीएफएले विशेष बस सेवाको पनि व्यवस्था गरेको छ। सरकारले पूर्वोत्तर अनि सीमावर्ती क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै आगामी 2 वर्षमा देशभरका राजमार्गहरूलाई सुदृढ पार्न 10 लाख करोड़ रूपियाँ लगानी गर्ने भएको छ। एक समाचार एजेन्सीलाई दिनुभएको अन्तर्वार्तामा सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले केन्द्र सरकारले आगामी 2 वर्षमा देशको पूर्वाधारलाई विश्वकै उत्कृष्ट बनाउन पूर्ण रूपमा रूपान्तरण गर्ने दिशामा काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले उत्तर पूर्वमा पूर्वाधार विस्तार गर्न परियोजनाहरू ल्याइरहेको छ ताकि त्यहाँका सड़कहरू अमेरिकाका सड़कहरू जस्तै हुन्। श्री गडकरीले भन्नुभयो, उत्तर पूर्वमा कठिन भूभाग र धेरै देशहरूसँगको सिमाना भएकोले सड़क पूर्वाधार विस्तार गर्नु अति आवश्यक छ। उहाँले पूर्वी राज्यहरूमा 784 राजमार्ग परियोजनाहरू कार्यान्वयन गरिने जसको अनुमानित लागत 3,70,000 करोड़ भन्दा बढ़ी हुने बताउनुभयो। यस अन्तर्गत 21,300 किलोमिटर क्षेत्रफल समेटिनेछ। यसमा सड़क यातायात तथा राजमार्ग मन्त्रालय, भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण र राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेडका परियोजनाहरू समावेश छन्। श्री गडकरीले भन्नुभयो, सरकारले यस वर्ष उत्तर पूर्वी क्षेत्रमा लगभग 1 लाख करोड़ रूपियाँको परियोजनाहरूमा काम गरिरहेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज उद्योग सरोकारवालाहरूलाई दिगोपनलाई अंगाल्न र वैश्विक मानक स्थापित गर्न आग्रह गर्नुभयो। नयाँ दिल्लीमा भाइब्रेन्ट बिल्डनका 2025 को उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले सरोकारवालाहरूलाई आयात निर्भरता घटाउन, सफा र हरियो निर्माणमा ध्यान केन्द्रित गर्न, भूकम्प प्रतिरोधी र मोड्युलर पूर्वाधारतर्फ काम गर्न आग्रह गर्नुभयो। श्री गोयलले मेक इन इण्डिया अन्तर्गत विश्वव्यापी क्षमता केन्द्रहरूदेखि घरेलु उत्पादनसम्म उत्पादन इकोसिस्टममा भारतको बढ्दो शक्तिमाथि पनि प्रकाश पार्नुभयो। उहाँले आवास, पूर्वाधार, व्यावसायिक घरजग्गा, रेलवे, विमानस्थल, राजमार्ग र ऊर्जा जस्ता प्रमुख क्षेत्रहरूको महत्वलाई जोड़ दिनुभयो। श्री गोयलले भारत मण्डपम र यशोभूमि जस्ता विश्वस्तरीय सम्मेलन केन्द्रहरूको अवधारणा सहित द्रुत पूर्वाधार विकासलाई पनि प्रकाश पार्नुभयो, जसले G20 शिखर सम्मेलन, भारत टेक्स, भारत मोबिलिटी र स्टार्टअप महाकुम्भ जस्ता विश्वव्यापी कार्यक्रमहरू आयोजना गरेका छन्।
Each one of us has to contribute to Viksit Bharat 2047, and to help realize these dreams, we have to adopt the best practice. We have to be sustainable, achieve net zero targets. We have to be energy efficient. We have to reduce pollution levels, focus on clean cities, clean environments, renewable energy in our buildings, earthquake-proof construction. We have to build marvels in India.
केन्द्रीय युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा खड्सेले आज मुम्बईमा आयोजित भीम पदयात्रामा भाग लिनुभयो। पदयात्रामा मेरा युवा भारतका 2000 भन्दा बढ़ी स्वयंसेवकहरूले भाग लिएका थिए। नरिमन पोइन्टबाट शुरू भएको पदयात्रा मन्त्रालयमा रहेको डाक्टर भीमराव अम्बेडकरको प्रतिमा नजिकै समापन भयो। यो भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालय नेहरू युवा केन्द्र संगठनद्वारा आयोजना गरिएको थियो। यस अवसरमा सहभागीहरूलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा खड्सेले भारतको लोकतान्त्रिक सम्पदामा गर्व व्यक्त गर्नुहुँदै डाक्टर अम्बेडकरका शिक्षाहरूको सान्दर्भिकतामाथि प्रकाश पार्नुभयो। उहाँले यस देशको नागरिक भएको नाताले हामीले डाक्टर बाबासाहेब अम्बेडकरको जन्मजयन्ती मनाउनका साथै उहाँका विचारहरूलाई आफ्नो जीवनमा ग्रहण गर्नुपर्ने पनि उहाँले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। आजदेखि देशको विभिन्न भागहरूमा परम्परागत फसल उत्सव मनाइँदैछ। यस पर्वलाई पञ्जाबमा मानिसहरूले वैशाखीको रूपमा मनाउँछन् भने केरलीहरूले विशु, पश्चिम बंगालमा पोइला वैशाख र असममा यसलाई बोहागा बिहु भनेर मनाइन्छ। तमिलनाडुमा मानिसहरूले यो पर्वलाई पुथाण्डुको रूपमा मनाउने गर्दछन्। देशको उत्तरी भागका मानिसहरूले आज पूर्ण उत्साह र भाइचाराका साथ वसन्त ऋतुको फसल उत्सव वैशाखी मनाइरहेका छन्। विशेष गरी पञ्जाब र हरियाणाका किसानहरूले राम्रो बालीनालीको उत्सव मनाइरहेका छन् र आगामी वर्षमा समृद्धिको कामना गरिरहेका छन्।
बैसाखी का जश्न चारों तरफ है। रंग बिरंगे परिधानों में श्रद्धालुओं का सैलाब आनंदपुर साहिब में गुरुद्वारा तख्त श्री केशगढ़ साहिब में नतमस्तक हो रहा है, जहां 326 वर्ष पहले आज ही के दिन खालसा पंथ की स्थापना हुई थी।
ਵਾਹੋ ਵਾਹੋ ਗੋਬਿੰਦ ਸਿੰਘ ਆਪੇ ਗੁਰ ਚੇਲਾ।
श्रद्धालुओं द्वारा राज्य भर में लंगर और छबीलों का भी आयोजन किया जा रहा है। किसानों द्वारा वाहेगुरु से सरबत का भला की प्रार्थना करने के बाद अपने खेतों में खड़ी सुनहरी गेहूं की फसल की औपचारिक कटाई शुरू कर दी गई है। राष्ट्र आज उन सैकड़ों निर्दोष भारतीयों को भी याद कर रहा है जिन्हें ब्रिटिश फौजी अधिकारी डायर ने जलियांवाला बाग में उस वक्त मार डाला था।
तामिलनाडुका मानिसहरूले भोलि पुथाण्डु मनाउनेछन्। तमिल महिना चितिराईको पहिलो दिनमा यो दिनलाई तमिल नयाँ वर्षको रूपमा ठूलो उत्साहका साथ मनाइन्छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़ले यस अवसरमा जनतालाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले यी जीवन्त चाडपर्वहरूले मानिसहरूलाई राष्ट्रको विकासको लागि प्रतिबद्धता र समर्पणका साथ काम गर्न प्रेरित गर्ने बताउनु भएको छ। उहाँले भारतका विभिन्न भागहरूमा बाली काट्ने समयमा मनाइने यी चाडपर्वहरूले देशको समृद्ध सामाजिक परम्परा र विविधतामा एकताको प्रतीक भएको कुरामा जोड़ दिनुभयो। राष्ट्रपतिले भन्नुभयो, यी चाडपर्वहरू मार्फत राष्ट्रले किसानहरूको कड़ा परिश्रमको सम्मान गर्दछ र उनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। हरियाणाका राज्यपाल बण्डारू दत्तात्रेयले आज वैशाखीको अवसरमा पञ्जाबी समुदायका मानिसहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। श्री दत्तात्रेयले भन्नुभयो, वैशाखी पर्वले बाली काट्ने मौसमको शुरूआत गर्दछ र कृतज्ञता, आनन्द अनि सामुदायिक भावनाको पर्वको रूपमा यसको विशेष महत्व रहिआएको छ। उहाँले किसानहरूलाई बधाई दिनुहुँदै भन्नुभयो, वैशाखी उनीहरूको कड़ा परिश्रम र समर्पणको पर्व हो। उहाँले यो पर्व गुरू गोविन्द सिंहजीद्वारा खालसा पन्थको स्थापनाको प्रतीक पनि रहेको बताउनुभयो। श्री दत्तात्रेयले यो पर्वले सबै समुदायहरूबीच सद्भाव, शान्ति र भातृत्वको भावनालाई बलियो बनाउने आशा व्यक्त गर्नुभयो। यसैबीच पञ्जाबका राज्यपाल तथा केन्द्रशासित प्रदेश चण्डीगढ़का प्रशासक गुलाब चन्द कटरियाले यस अवसरमा देश तथा विदेशमा बस्ने सबै पञ्जाबीहरूलाई शुभकामना व्यक्त गर्नुभयो। वक्फ संशोधन ऐनको विरोधमा पश्चिम बंगालको मुर्शिदाबाद जिल्लामा ठूलो मात्रामा हिंसा, तोडफोड र आगजनी भएको भन्दै कलकत्ता उच्च अदालतले तत्काल केन्द्रीय बल तैनात गर्न आदेश दिएको छ। विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीको निवेदनमा न्यायाधीश सौमेन सेन र राजा बसु चौधरीको पीठले यो आदेश दिएको हो। आफ्नो निवेदनमा श्री अधिकारीले राज्यका धेरै भागहरूमा स्थिति बिग्रँदै गएको आरोप लगाउनु भएको थियो। केन्द्रीय रिजर्भ पुलिस बलका 5 कम्पनीहरू राँची, जमशेदपुर र राजाहट पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको हिंसाग्रस्त क्षेत्रहरूमा तैनात गर्ने निर्देश दिएको छ। सर्बियाका राष्ट्रपति अलेक्जान्डर बुचिकले देशमा कानून व्यवस्था र शान्ति पुनर्स्थापनाको लागि आह्वान गर्नुभएको छ। सर्बियामा विगत केही महिनादेखि भ्रष्टाचार विरूद्धको प्रदर्शन भइरहेको छ।
मौसम विभागले मंगलबारदेखि उत्तर पश्चिम भारत र गुजरातका केही भागहरूमा तीव्र गर्मीको लहर आउने सम्भावना व्यक्त गरेको छ। विभागले पश्चिम र पूर्वी राजस्थान, पश्चिम मध्य प्रदेश, गुजरात, पंजाब, दिल्ली र हरियाणामा यस महिनाको 18 तारिकसम्म गर्मीको लहर जारी रहने सम्भावना रहेको बताएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। भारतीय संविधानका निर्माता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको 135औं जन्मजयन्तीको अवसरमा भोलि नयाँ दिल्ली स्थित संसद भवनको प्रेरणा स्थलमा एक कार्यक्रम आयोजना गरिनेछ। सरकारले पूर्वोत्तर अनि सीमावर्ती क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै आगामी 2 वर्षमा देशभरका राजमार्गहरूलाई सुदृढ पार्न 10 लाख करोड़ रूपियाँ लगानी गर्ने भएको छ। र मौसम विभागले मंगलबारदेखि उत्तर पश्चिम भारत र गुजरातका केही भागहरूमा तीव्र गर्मीको लहर आउने सम्भावना व्यक्त गरेको छ। अहिले 6 बजे समाचारको अर्को श्रृंखला लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।